कार्य ढिलासुस्ती, कमजोर व्यवस्थापन र समन्वयनका अभावका गतिविधिले वातावरणीय सन्तुलन बिग्रिँदै गएको छ भने स्थानीय जनतामा समेत प्रत्यक्ष असर परेको छ। माइक आएको छैन, ए आयो। सम्माननीय सभामुख महोदय, म नेपाललाई राजनीतिक स्थिरता, विकास र समृद्धिको पक्षमा मत दिनुहुने सम्पूर्ण नेपालीहरूलाई धन्यवाद ज्ञापन गर्दछु। साथै मेरो निर्वाचन क्षेत्र धादिङ क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाताहरूप्रति मलाई विजय गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। पहिलो, नागढुङ्गा मुगलिन सडक खण्ड राजधानीसँग जोड्ने प्रमुख जीवनरेखा हुँदाहुँदै पनि निर्माण कार्य ढिलासुस्ती, कमजोर व्यवस्थापन र समन्वयनका अभावका कारण जनताले दैनिक शास्ति भोगिरहेका छन्। समयमै काम सम्पन्न गर्ने स्पष्ट कार्ययोजना, कडा अनुगमन र जिम्मेवार निकायको जवाफदेहिता सुनिश्चित गर्न सरकारसँग म जोरदार माग गर्दछु। दोस्रो, त्रिशुली नदी सहितका नदीहरूमा नदीजन्य उत्खनन अव्यवस्थित र अनियन्त्रित गतिविधिले वातावरणीय सन्तुलन बिग्रिँदै गएको छ भने स्थानीय जनतामा समेत प्रत्यक्ष असर परेको छ। यसको दीर्घकालीन समाधानका लागि वैज्ञानिक मापदण्डका
माननीय सदस्य इन्दिरा राणा मगर।
सम्माननीय सभामुखज्यू, म यस गरिमामय सदनमा मेरा झापा 2 नम्बर क्षेत्रका मेरा मतदाताहरूको समस्याहरूलाई बुँदागत रूपमा चाहिँ सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। अहिले जुन युवाहरू, जसको युवाहरूकै बलिदानले गर्दा हामीले यो मौका पाएको छौँ, यो अवसर पाएका छौँ देश बनाउने, त्यस्ता युवाहरू दुर्व्यसनीमा लागेर निर्लिप्त भइरहेका छन्। उनीहरूको लागि सरकारले नयाँ कार्यक्रमहरू ल्याएर उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ। अर्को कुरा त्यस्तै गरेर 51 बिघा र के अरे वर्षौँदेखि बसोबास गएका सुकुम्बासीहरूको लाल पूर्जामा चाहिँ नियमितता त छैन, त्यसमा पनि सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरेर कृषकहरूलाई चाहिँ मल, बिउ, बिजन र मलखादका कुराहरू चाहिँ समयमै जो गर्नुपर्ने अहिलेसम्म उहाँहरूले प्राप्त गर्नुभएको छैन र दीर्घकालीन रूपमा चाहिँ सानो उद्योग मलका के अरे जैविक बिउ अनि रासायनिक मलबाट हामी के अरे बायोडाइनामिक।
सम्माननीय सभामुख महोदय, लाल आयोगको प्रतिवेदन तत्कालै सार्वजनिक गरियोस्। सभामुख महोदय, अब पनि कति समय कुर्ने, थारू समुदायलाई न्याय प्रदान गरियोस्। यस गरिमामय संसदको तर्फबाट म सम्पूर्ण थारू समुदाय समक्ष अहिलेसम्म राज्यले गरेको विभेद र अन्यायका लागि माफी माग्न चाहन्छु। साथै आगामी दिनमा प्रतिपक्षीय आवाज बनेर संसदमा क्रमशः थारू समुदायले भोगेको विभेद र
पहिलोपटक तेस्रो लिङ्गीको समुदायको प्रतिनिधित्व यस समुदाय सदनमा स्थापित हुनु केवल एक व्यक्तिको उपलब्धि होइन। म आशावादी छु, नागरिकतामा अधिकार सुरक्षित भएका ती वर्गले अबदेखि निर्वाचन आयोगमा पनि समावेश हुनु पाउनेछ र विभेद सहनु पर्ने छैन। सबै नागरिक समान छन्। अब हामीले नीति, कानुन र व्यवहारमा पनि सम्पूर्ण समावेशितालाई सुनिश्चित गर्नुपर्नेछ।
Hello hello. सम्माननीय सभामुख महोदय, म कैलाली 1बाट निर्वाचित प्रतिनिधि कोमल गेवाली। मेरो क्षेत्रमा बाढीको समस्या गम्भीर बन्दै गएको छ, जसले हजारौँ नागरिक विस्थापित भएका छन्। यस समस्याको दीर्घकालीन समाधानका लागि तटबन्धन निर्माण र प्रभावकारी पूर्व तयारीको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मात्र नहेरौँ, यसभित्रको ठुलो समस्यालाई पनि नजरअन्दाज नगरौँ। म स्वयं वा हामीमध्ये जो कोही मानसिक स्वास्थ्य समस्याबाट कुनै न कुनै रूपमा ग्रसित हुन सक्छौँ। व्यक्तिको कति ठुलो पद छ वा कद छ भन्ने कुराले हामी भित्रको पीडा परिभाषित हुँदैन। म आज संसदको यो शून्य समय मार्फत सिङ्गो देशलाई आह्वान गर्न चाहन्छु, मनोसामाजिक स्वास्थ्य समस्यालाई आजसम्म कि त समस्या नै होइन जसरी बुझिएको छ कि त लुकाएर राखिएको छ। मानसिक समस्या झेल्नेहरूका लागि परिवार समेतले ध्यान दिन सघाउन सकेको अवस्था छैन। स्पष्ट नीति नहुँदाका समस्या र जनस्तरमा चेतनाको अभावलाई चिर्ने गरेर राज्यले मनोसामाजिक परामर्शदाताको उपयोगिताको बारेमा।
सम्माननीय सभामुख महोदय, 2075 जेठको 19 गते कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को दलित महिला जनप्रतिनिधि मना सार्कीको हत्या भएको कुरा सत्य हो।
यो ओडा तलमाथि पर्न गएकोमा म क्षमा प्रार्थी छु, तर सो ठाउँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिज्यूले एकजना जनप्रतिनिधिको हत्या भएको विषयलाई हत्या नै नभएको जसरी संसदको रेकर्डबाट हटाउन जसरी भन्नुभएको छ, यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो एउटा दलित महिला वडा सदस्यको जुन ढङ्गबाट हत्या भएको छ, यो कुरालाई यति सजिलै रूपमा चाहिँ लिनु हुँदैन। यो वडा तलमाथि परेकोमा क्षमा प्रार्थी छु। सम्माननीय सभामुख महोदय, यही चैतको 13 गते राति नेपालगञ्जको कोरियनपुर 12 को कोरियनपुरमा 23 वर्षीय सिर्जना बुढाको पेट्रोल छर्केर हत्या भएको छ। त्यो घटनालाई गम्भीरतापूर्वक लिनको लागि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस पूर्व।
आर्थिक अभावमा उपचार खोज्दै बिरामी भौतारिरहेको जनताको पीडा नजिकबाट देखेको छु। आज पनि देशमा लाखौँ नागरिकहरू स्वास्थ्य पहुँचबाट वञ्चित छन्। यसकारण सशक्त अनुगमन गरी प्रत्येक नागरिकलाई स्वास्थ्य बिमा सहितको सुलभ स्वास्थ्य पहुँच र गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्न आजको आवश्यकता ठान्दछु। सम्माननीय सभामुख महोदय, दिनरात जनताको जीवन बचाउन खटिने स्वास्थ्यकर्मी, नर्स, डाक्टर लगायत सम्पूर्ण स्वास्थ्यकर्मीहरू आज पनि धेरैजसो निजी तथा सरकारी संस्थामा न्यूनतम तलब र अत्याधिक कार्यचापमा काम गर्न बाध्य छन्। जसले बिरामीको जीवन जोगाउँछ उसको जीवन असुरक्षित हुनु यो विडम्बना हो।
सम्माननीय सभामुख महोदय, म आज यस सम्मानित सदन मार्फत शिक्षा र महिला सशक्तिकरण जस्ता अत्यन्त महत्त्वपूर्ण विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। शिक्षा प्रत्येक नागरिकको मौलिक अधिकार हो र राष्ट्र विकासको मेरुदण्ड पनि हो। तर अझै पनि विशेष गरी मधेस प्रदेश तथा ग्रामीण भेगका गुणस्तरीय शिक्षाको पहुँच कमजोर रहेको यथार्थ छ। विद्यालय छोड्ने दर अझै उच्च छ, जसले विशेष गरी छोरीहरूलाई बढी प्रभावित गरेको छ। यसका साथै मुस्लिम समुदाय र दलित समुदायका बालबालिकाहरू अझ बढी पछाडि पारिएका छन्। आर्थिक अभाव, बालविवाह, सामाजिक विभेद तथा चेतनाका कमीका कारण उनीहरू अझ समान अवसरबाट वञ्चित भइरहेका।
सदस्य गीता गुरुङ।
सम्माननीय सभामुख महोदय, आज यो गरिमामय सदनको शून्य समयमा पहिलो पटक आफ्नो धारणा राख्दै गर्दा म 2007 सालको ऐतिहासिक जनक्रान्तिदेखि 2082को जेनजी विद्रोहसम्म लोकतन्त्र र अधिकार प्राप्तिको लागि आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। साथै मलाई यो ठाउँसम्म पुर्याउनु हुने सोलुखुम्बु सहित देशैभरिका आम मतदाताज्यूहरू, विदेशमा रहनुभएका नेपालीहरू र नेपाली काङ्ग्रेस पार्टीप्रति हार्दिक आभार व्यक्त गर्दछु। सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको लोभलाग्दो जनमतको लागि म उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूले संविधानको मर्म अनुरूप समुन्नत नेपाल निर्माणमा योगदान दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। र सभामुख महोदय मार्फत दुईवटा गम्भीर विषयमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पश्चिम एसियामा जारी युद्धका कारण डर र त्रासमा बाँच्न बाध्य नेपालीहरूको सुरक्षित घर फिर्तीका निमित्त कूटनीतिक पहलको निमित्त सरकारसँग माग गर्दछु। त्यस्तै गरेर आफ्नो धारणा अभिव्यक्त गरेकै आधारमा महिलाहरूमाथि भइरहेको निकृष्ट साइबर बुलिङ बन्द गर्नका निमित्त दोषी उप कडा कारबाहीको माग राख्दछु। धन्यवाद। जय नेपाल।
रोजगारी र अवसरहरू सीमित छन्। समावेशिता नारा र कोटामा मात्र होइन, व्यवहारमा देखिनु आवश्यक छ। म सभामुख महोदय मार्फत म सरकारसँग माग गर्न चाहन्छु, अपाङ्ग मैत्री संरचना, समावेशी शिक्षा, गुणस्तरीय स्वास्थ्य र सम्मानजनक रोजगारी सुनिश्चित गरियोस् भन्न चाहन्छु।